आज हामी नेपालमा हालै परेको मुसलधारे पानी र त्यसले पारेको असरबारे कुरा गर्दैछौँ। पछिल्ला केही दिनको पानीले त देशका धेरै ठाउँमा बाढी, पहिरो र चट्याङले ठूलै विपत्ति ल्यायो नि, हैन? दुःखको कुरा, यसले गर्दा कैयौंको ज्यान गयो अनि जनजीवन अस्तव्यस्त नै भयो। ल, अब यसका मुख्य तीन कुराहरू हेरौँ है। पहिलो कुरा, मानवीय क्षति निकै ठूलो छ। देशभरिमा बाढी, पहिरो र चट्याङले गर्दा कम्तीमा 44 जनाको ज्यान गएको पुष्टि भइसक्यो, जसमध्ये इलाममा मात्रै 37 जना, अझै 5 जना हराइरहेका छन् अनि 16 जना घाइते छन्। इलाममा त उद्धारका लागि हेलिकप्टरै प्रयोग गर्नु पर्यो। दोस्रो, पानी पार्ने प्रणाली त बाहिरियो, तर खतरा अझै टरेको छैन। कस्तो पानी परेको थियो भने रौतहटको महेशपुरमा 24 घण्टामै 358 मिलिमिटर, इलाममा 332 मिलिमिटर। अहिले पनि कोशी, अरुण, तमोर जस्ता ठूला नदीहरूमा पानीको सतह खतराभन्दा माथि नै छ। सरकारले सम्भावित बाढीबारे सचेत गराउन 65 लाखभन्दा बढी एसएमएस पनि पठाएको थियो। तेस्रो, देशभरि सडकहरू नराम्ररी बिग्रेका छन् र सरकारले पनि प्रतिक्रिया दिइरहेको छ। यो भारी वर्षाले बीपी राजमार्ग, अरुणीको राजमार्ग जस्ता मुख्य बाटोहरू नै अवरुद्ध भए, लामो दूरीको यात्रा रोकियो। जोखिम बढी भएका सडकमा राति गाडी चलाउन अझै रोक लगाइएको छ। इलाममा मात्रै हेर्ने हो भने 105 मेगावाट बिजुली निकाल्ने 13वटा जलविद्युत आयोजना बन्द छन्। अब सरकारले राहत पुर्याउने, उद्धार गर्ने र बाटो खुलाउने काम छिटो गर्न खोजिरहेको छ। भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले पनि सकेसम्म चाँडो बाटो खुलाउने भन्नुभएको छ। त्यसैले पानी पर्न रोकिए पनि यो विपत्तिले पुर्याएको मानवीय र भौतिक क्षतिको असर देशभरि अझै गहिरो छ।
नमस्ते। आज हामी नेपालमा भर्खरै भएका दुई ठूला घटनाक्रमबारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते।
एउटा त यो मनसुनले ल्याएको बाढी पहिरोको वितण्ड भयो, अनि अर्को चाहिँ जेनजी आन्दोलन भनेर चिन्यो नि, हो त्यो पछिको स्थिति।
हो, दुवै विषय एकदमै महत्त्वपूर्ण छन् अहिलेको लागि। एउटा प्राकृतिक विपत्ति, अर्को सामाजिक राजनीतिक तरङ्ग।
सुरु गरौँ न त यो प्राकृतिक विपत्तिबाटै। शुक्रबार शनिबार खुब पानी पर्यो हैन? खास गरी पूर्वतिर त अवस्था निकै गाह्रो भयो।
भयो, स्थिति निकै दुखद छ। यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणले आइतबार दिउँसोसम्म दिएको जानकारी हेर्दा कम्तीमा 44 जनाको मृत्यु भएको पुष्टि भइसक्यो।
44 जना।
हो, त्यसमा नि इलाममा मात्रै 37 जना। यो चान्चुने क्षति होइन। अझै 5 जना हराइरहनु भएको छ इलाममा एक, रसुवामा 4 जना, 16 जना घाइते हुनुहुन्छ।
पानी चाहिँ कति परेको थियो? निकै असामान्य वर्षा भयो भन्ने छ नि।
एकदमै असामान्य। जस्तो रौतहटको महेशपुरमा हेर्नुहुन्छ भने 24 घण्टामा 358 मिलिमिटर, इलामको हिमाली गाउँ केन्द्र भन्ने ठाउँमा 332.6 मिली। यस्तो पानी परेपछि त खै पहिरो नजाने कुरै भएन।
यो त भयो मानवीय क्षतिको कुरा। पूर्वाधारतिर नि बाटोघाटो, अरू संरचना, कोशी बिराजको पनि त ठुलै खबर आयो।
हो नि, असर त चौतर्फी छ। कोशी बिराजमा पानीको बहाव 5,10,000 क्युसेक नाग्यो। खतराको तहभन्दा निकै माथि हो यो।
5,10,000।
अनि सबै 56वटै ढोका खोल्नु पर्यो। त्यहाँ अहिले एकदम उच्च सतर्कता अपनाइएको छ।
अनि राजमार्गहरू?
मुख्य राजमार्गहरू जस्तो नागढुङ्गा मुगलिन भयो, बीपी राजमार्ग, अरणीको ठाउँ ठाउँमा पहिरोले बन्द भए, यातायातै ठप्प भयो। केही ठाउँमा एकतर्फी खुलेका छन्, तर स्थिति सहज छैन।
अनि जलविद्युतमा पनि असर परेको?
परेको छ। इलाममा मात्रै 13वटा आयोजना बन्द भए, 105 मेगावाट जतिको उत्पादन रोकियो। यसले बिजुली आपूर्तिमा पनि असर गर्छ।
सरकारले उद्धार राहतको प्रयास त गरिरहेकै होला नि?
गरिरहेको छ। हेलिकप्टर प्रयोग गरेर उद्धार गर्ने, राहत पुर्याउने, बाटो खुलाउने काम भइरहेको छ। अनि अर्को कुरा, 65 लाखभन्दा बढी एसएमएस पठाएर पूर्व सूचना दिएको पनि पाइयो। त्यो सकारात्मक पक्ष हो।
त्यो त राम्रो हो, तर क्षति हेर्दा पूर्व तयारीमा प्रश्न उठ्छ नै।
उठ्छ।
ल, अब अलिकति अर्को विषयतिर लागौँ। भदौ 23 को त्यो प्रदर्शन अनि त्यसपछिको तोडफोड, आगजनीका घटना, त्यसमा 19 जनाले ज्यान गुमाउनु पर्यो। दुखद घटना थियो त्यो।
एकदमै दुखद।
त्यसले सम्पदा संरक्षणमा पनि एउटा फरक खालको चर्चा ल्यायो है।
हो, ल्यायो। एकातिर सिंहदरबार, सर्वोच्च अदालत जस्ता ठाउँमा क्षति पुग्दा त्यो एकदमै नराम्रो भयो। तर त्यही बेला नजिकैको राष्ट्रिय अभिलेखालयलाई चाहिँ केही युवा स्वयंसेवकहरूले जोगाए।
त्यो प्रतीक श्रेष्ठ लगायतको टोलीले रातभरि पहरा दियो भन्ने समाचार आएको थियो।
हो, त्यो साँच्चै सराहनीय काम हो, किनभने त्यो अभिलेखालयमा हाम्रो अमूल्य निधि छ। 5औं शताब्दीको 10 भूमिश्वर, 8औं शताब्दीको स्कन्ध पुराण, सद्धर्म पुण्डरीका सूत्र।
अनि त्यो युनेस्कोमा सूचीकृत भएको निश्वासस्तत्व संहिता पनि त्यहीँ छ हैन? 9औं शताब्दीको।
हो, त्यही छ। यी त विश्वकै लागि महत्त्वपूर्ण सम्पदा हुन्। यो घटनाले के देखायो भने एकातिर हाम्रा सम्पदा कति जोखिममा छन्, अर्कोतिर नागरिक स्तरबाट पनि संरक्षणको प्रयास हुन सक्छ, तर भौतिक सुरक्षा र डिजिटाइजेसन कति जरुरी रहेछ भन्ने पाठ चाहिँ सिकायो।
एकदम। अब यही आन्दोलनसँग जोडिएर अर्को एउटा चिन्ता पनि आइरहेको छ, विदेशमा रहेका वा जान चाहने नेपाली युवाहरूलाई असर पर्छ कि भन्ने।
यो पनि गम्भीर कुरा उठेको छ।
खास गरी रोजगारीको भिसामा कडाई हुन्छ कि भन्ने डर।
हो, व्यवसायीहरूले त्यही चिन्ता व्यक्त गरिरहेका छन्। उनीहरूको भनाइ के छ भने त्यो आन्दोलनका क्रममा भएका तोडफोड, हिंसाका दृश्यले गर्दा विदेशमा, खास गरी खाडी मुलुकमा नेपाली युवाहरूप्रति अलि नकारात्मक सन्देश गयो कि भन्ने छ।
मतलब त्यसले भिसा प्रक्रियामै असर पार्न सक्छ।
त्यस्तो डर छ। अनौपचारिक रूपमा त युएईले केही नेपालीको भिसा अस्वीकृत गरेको अनि त्यहाँका व्यवसायीले अहिलेलाई नेपाली नपठाउनु भनेर इमेल गरेको जस्ता कुरा पनि बाहिर आएका छन्।
हो र गत वर्ष मात्रै त 2,64,000 जति नेपाली युएई गएका थिए श्रम स्वीकृति लिएर।
हो नि, त्यत्रो सङ्ख्यामा नेपाली जाने मुलुकमा यस्तो भयो भने त हाम्रो अर्थतन्त्रलाई नै असर पर्छ। वैदेशिक रोजगारी, रेमिट्यान्समा यति निर्भर छौँ हामी।
त्यो त हो, देशभित्रको घटनाले बाहिरसम्म असर पार्ने रहेछ।
पार्छ, प्रत्यक्ष असर पार्छ।
ल, आज हामीले हेर्यौं नेपालले कसरी एकैपटक फरक फरक किसिमका सङ्कट झेलिरहेको छ। एकातिर प्रकृति र पूर्वाधारको चुनौती, अर्कोतिर समाज, राजनीति र त्यसको अन्तर्राष्ट्रिय असर।
हो, यी दुवै घटनाले हामीलाई गम्भीर प्रश्नहरू सोध्न बाध्य बनाएका छन्। के हामी यस्ता प्राकृतिक विपद सामना गर्न तयार छौँ? हाम्रो तयारी कस्तो छ?
अनि सम्पदा संरक्षण नि उनीहरूमा घोत्लिनुपर्ने बेला आएको छ।
निश्चय पनि। सायद अबको आवश्यकता भनेको यस्ता बहुआयामिक सङ्कटहरूलाई बुझेर एउटा एकीकृत र दूरदर्शी रणनीति बनाउनु नै हो। भविष्यमा यस्ता चुनौती आउँदा कसरी अझ प्रभावकारी ढङ्गले सामना गर्ने होला, यो हामी सबैले सोच्नुपर्ने कुरा हो।
द डिबेटमा स्वागत छ। हालै नेपालमा यो जुन अविरल वर्षा भयो, त्यसले निम्त्याएको बाढी, पहिरो अनि चट्याङको विपत्ति, त्यसपछिको सरकारी प्रतिकार्य कतिको प्रभावकारी रह्यो त? आज हामी यसै विषयमा उपलब्ध स्रोत सामग्रीमा आधारित रहेर विमर्श गर्दैछौँ। हाम्रो केन्द्रीय प्रश्न के हो भने, के सरकारी प्रयासले सम्भावित ठूलो क्षतिलाई रोक्न सक्यो वा यसले हाम्रो प्रणालीगत कमजोरीहरूलाई नै अझ भनौँ न उजागर गर्यो? म चाहिँ तर्क गर्छु कि यसपटकको सरकारी प्रयासले क्षति न्यूनीकरणमा सकारात्मक भूमिका खेलेको छ र मेरो तर्क रहन्छ कि प्रयासका बावजुद जुन मानवीय र भौतिक क्षति भयो, त्यसले सरकारी प्रतिकार्यको प्रभावकारितामाथि गम्भीर प्रश्न उठाउँछ र अझ विशेष गरी पूर्व तयारी र स्थानीय तहको क्षमतामा जुन प्रणालीगत कमजोरीहरू छन् नि, त्यसलाई एकदमै स्पष्ट पार्छ जस्तो लाग्छ मलाई। निश्चय पनि हेर्नुहोस्, हरेक विपद दुखद हुन्छ, त्यो त छँदैछ, तर यसपटक विगतभन्दा अलि फरक चाहिँ के देखियो भने सरकारी निकायहरू बीच समन्वयमा केही सुधार भएको पाइयो। जस्तो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको त्यो कमान्ड पोस्ट जहाँबाट सबै प्रतिकार्यको निर्देशन र समन्वय हुन्छ, त्यो निरन्तर सक्रिय रह्यो। अनि पूर्व सूचनालाई पनि गम्भीरताका साथ लिइयो। 65 लाखभन्दा बढी नागरिकलाई एसएमएस मार्फत सम्भावित खतराबारे सचेत गराउने काम भयो। अनि जोखिम विश्लेषणको आधारमा राजमार्गहरू बन्द गर्ने जस्ता केही कठोर तर आवश्यक निर्णय पनि लियो, जसले गर्दा यात्रामा रहेका नागरिकको जीवन रक्षा गर्न र थप दुर्घटना हुन नदिन पक्कै मद्दत गर्यो। विपद विज्ञ डाक्टर बसन्तराज अधिकारीले समेत यसपटकको प्रयासले सम्भावित मानवीय क्षति घटाउन सहयोग पुगेको स्वीकार्नु भएको छ।
तपाईँले समन्वय र प्रयासको कुरा त गर्नुभयो हो, तर यथार्थमा हेर्नुहोस् न, 44 जनाको मृत्यु, 5 जना अझै बेपत्ता अनि 16 घाइते। यो तथ्याङ्क आफैले हाम्रो प्रतिकार्य कति कमजोर छ भन्ने देखाउँदैन र? प्रयास भएको देखियो, तर परिणाम त दुखद रह्यो नि। डाक्टर अधिकारीले नै सरकारसँग पर्याप्त पूर्व तयारी नभएको भनेर औल्याउनु भएको छ।
खास गरी कुन बस्ती वा कुन क्षेत्र चाहिँ उच्च जोखिममा छ भन्ने ठोस पहिचान र अनि त्यसअनुसारको स्थानीय तयारी, त्यसको अभाव प्रष्टै देखियो। अनि तपाईँले भन्नुभएको राजमार्ग बन्द गर्ने निर्णय पनि जोखिम नक्साङ्कन, मतलब कुन ठाउँ कति जोखिममा छ भन्ने वैज्ञानिक पहिचान नगरी अलि हचुवामा लिएको जस्तो देखियो, जसलाई विज्ञले पनि ओभर रियाक्टिभ भनेका छन् नि। इलाममा मात्रै 37 जनाले ज्यान गुमाउनु अनि उद्धारमा भएको ढिलाइ, त्यसले त जमिनी तहमा प्रतिकार्य कति फितलो रहेछ भन्ने पुष्टि गर्छ। यसबाहेक त्यो 105 मेगावाटका 13वटा जलविद्युत आयोजना बन्द हुनु र सडक सञ्चारमा भएको व्यापक क्षति, यसले त पूर्वाधार सुरक्षामा हाम्रो कमजोरी कति छ भन्ने प्रश्न पारेको छ नि।
म क्षति भएको स्वीकार्छु।
त्यो त भएकै हो, तर पूर्वसूचना प्रणालीको प्रभावकारितालाई पुरै बेवास्ता गर्न मिल्दैन। 65 लाख एसएमएस पठाउनु भनेको सानो कुरा होइन नि। यसले कम्तीमा सूचना प्रवाहमा सरकारी सक्रियता देखाउँछ र धेरैलाई सचेत पनि गराएको हुनुपर्छ।
त्यो एसएमएसको प्रयास त ठिकै छ, सराहनीय नै मान्नुपर्छ, तर त्यसको पहुँच र प्रभावकारितामा चाहिँ प्रश्न उठ्छ क्या। के त्यो सूचना साँच्चै सबैभन्दा जोखिमयुक्त ठाउँमा, जहाँ इन्टरनेट वा मोबाइल नेटवर्कको राम्रो पहुँच छैन, त्यस्ता दुर्गम ठाउँमा पुग्यो त? अनि पुगेका ठाउँमा पनि नागरिकसँग सूचना पाएपछि सुरक्षित ठाउँमा जान सक्ने पूर्वाधार थियो, क्षमता वा ज्ञान थियो? इलामको त्यो त्रासदीले के देखाउँछ भने सूचना मात्रै पर्याप्त हुँदैन रहेछ, बरु स्थानीय तहमा सुरक्षित आश्रयस्थल, उद्धार संयन्त्र अनि समुदायमा आधारित पूर्व तयारी जस्ता कुराहरू चाहिँ महत्त्वपूर्ण हुने रहेछन्। विज्ञले भने जस्तै त्यो पूर्व तयारीको अभाव चाहिँ खड्कियो क्या।
तपाईँले स्थानीय तयारीको कुरा उठाउनुभयो, त्यो एकदम जायज छ। तर केन्द्रीय तहको समन्वयलाई पनि पुरै नजरअन्दाज गर्न मिल्दैन नि। प्राधिकरणको कमान्ड पोस्ट सक्रिय रहनु, गृह मन्त्रालय, भौतिक पूर्वाधार जस्ता मन्त्रालयहरूबीच समन्वय हुनु अनि उद्धार र राहतका लागि निर्देशन दिनु, यी सबै सकारात्मक पक्षहरू हुन्। राजमार्ग बन्द गर्ने निर्णयको आलोचना भए पनि मेरो विचारमा त्यो सम्भावित ठूलो मानवीय क्षति रोक्ने एउटा सावधानीपूर्ण कदम थियो।
तपाईँले सावधानी भन्नुभयो, तर विज्ञले नै जोखिम पहिचान बिनाको कदम भनेका छन् नि त। त्यसलाई कसरी लिने? कुन राजमार्गको कुन खण्ड साँच्चै जोखिममा थियो भन्ने वैज्ञानिक नक्साङ्कन नगरी सबैतिर बन्द गर्दा त अनावश्यक रूपमा जनजीवन प्रभावित भयो, अर्थतन्त्रमा पनि असर पर्यो। समन्वय हुनु राम्रो हो, तर त्यो समन्वय यदि पूर्व तयारीमा आधारित नभएर केवल घटना भइसकेपछिको प्रतिक्रिया मात्रै हो भने त्यसले दीर्घकालीन सुधारको सङ्केत गर्दैन के। यो त आकस्मिक र प्रतिक्रियात्मक कदम जस्तो भयो, प्रणालीगत भएन।
क्षति न्यूनीकरणकै कोणबाट हेर्ने हो भने यदि यी प्रयासहरू नभएका भए अवस्था अझै भयावह हुन सक्थ्यो। उद्धार कार्य, जस्तो इलाममा हेलिकप्टर पठाउने काम भयो, अवरुद्ध सडक खुलाउने प्रयासहरू पनि जारी नै छन्। अनि विज्ञले पनि यसपटकको प्रयासले सम्भावित मानवीय क्षति घटेको भन्नुभएको छ नि त, जसले केही हदसम्म भए पनि प्रयासको सार्थकता देखाउँछ जस्तो लाग्छ मलाई।
तर सम्भावित क्षति घट्नु र वास्तविक क्षति नै नहुनु त फरक कुरा हो नि, होइन र? 44 जनाको मृत्यु र अर्बौंको भौतिक क्षति हुनु आफैमा हाम्रो न्यूनीकरण प्रयास अपर्याप्त भएको प्रमाण हो। अब सम्भावित क्षति कति थियो होला भन्ने अनुमानको भरमा वास्तविक क्षतिलाई सामान्यकरण गर्न मिल्दैन क्या। हाम्रो तयारी र पूर्वाधार कति कमजोर छ भन्ने कुरा यो विपदले फेरि एकपटक देखायो। विज्ञले सुझाए जस्तै विस्तृत जोखिम नक्साङ्कन, बलियो स्थानीय तह र निरन्तर जनचेतना बिना यस्ता क्षतिहरू भविष्यमा पनि दोहोरिने जोखिम कायमै रहन्छ।
संक्षेपमा भन्नुपर्दा यसपटकको विपद प्रतिकार्यमा सरकारी समन्वय, सूचना प्रवाह र तत्काल चालिएका केही कदमहरूले सम्भावित क्षतिलाई केही हदसम्म कम गर्न भूमिका खेलेको देखिन्छ। विगतको तुलनामा केही सुधारका सङ्केतहरू छन्, यद्यपि चुनौतीहरू त बाँकी नै छन्।
र मेरो निचोड के हो भने प्रयासहरू देखिए पनि मानवीय र भौतिक क्षतिको जुन आकार छ त्यसले हाम्रो विपद प्रतिकार्य प्रणाली, विशेष गरी पूर्व तयारी, जोखिम मूल्याङ्कन र स्थानीय क्षमतामा गम्भीर कमजोरीहरू छन् भन्ने कुरा पुष्टि गर्छ। यी कमजोरीहरूलाई सम्बोधन नगरी गरिने सतही प्रयासहरू मात्र पर्याप्त हुँदैनन्।
निश्चय नै एउटै घटना र तथ्याङ्कलाई हेर्ने दृष्टिकोण फरक हुन सक्छन्। प्रतिकार्यमा केही सुधारका पक्ष हुँदाहुँदै पनि अझै धेरै प्रणालीगत सुधारको आवश्यकता छ भन्ने कुरामा सायद हामी दुवै सहमत छौँ होला।
हो, बिल्कुल। र त्यो सुधारको बाटो भनेको विज्ञहरूले सुझाए जस्तै जोखिमयुक्त क्षेत्रहरूको वैज्ञानिक नक्साङ्कन गर्ने, स्थानीय सरकारहरूलाई स्रोत, साधन र अधिकार सम्पन्न बनाउने र विपद जोखिम न्यूनीकरणलाई विकास योजनाको अभिन्न अङ्ग बनाउने नै हो। आजको यो विमर्शका आधारमा श्रोताहरूले पनि उपलब्ध तथ्यहरूको आफ्नै किसिमले मूल्याङ्कन गर्न सक्नुहुनेछ।